मान्छेले बुटवल बुटवल भन्छन्, बुटवल के हो यार, यो स्वर्ग हो। मान्छेलाई थाहै छैन त। जिन्दगीमा बुटवलको मान्छे घुमोस् न यसरी, डाँडा पाखा यसरी हेरोस्। जिन्दगीमा कहिले ठाउँ त्यहीँ भित्रबाट बाहिर निस्किया छैनन्, गर्मी छ भने आछन् बसे आछन्, त्यो पनि जिन्दगी हो। यो हो जिन्दगी त। यो पुरै बारी होला होइन। अनि यस्ता ठाउँमा त मान्छे बसेर दुखम सुखम गरेर जिन्दगी कटाए, हँ? भात पकाएर, हँ? अनि जे खाए पनि खाएर हो के। राम राम हेर न, अब त्यस्ता घर छ यार। अनि कति दुःख थियो होला के अहिले त। ओहो, हँ? हेर त, सक्छ कसैले यस्ता ठाउँमा? यिनी पुरै बारी हुन्, पहिला गरेर खाएका खेतहरू होलान्, मकै बारी होलान्, हँ? अहिले एक हल गोरु पाल्ने हो भने मान्छे एक हल गोरु त परै जाओस्, एउटा बाख्रो त परै जाओस्, भैँसी बाख्रा अहिले त आफू पनि पालिन सक्नु छोडे, हँ? कुखुरा हेर्छन्, कुखुराले त जम्मै फोहोर बनायो भनेर। हेर त त्यो घर कस्तोमा छ, हेर न यार, कसले बनाउँछ त्यस्ता, हेर त। हुँ? पहिला त्यस्तामा घर बनाएर गरेर खाएर कमाएर हिँडेका होलान् के। अनि घर जस्ता हो त्यस्तै छ, तर मान्छे चाहिँ जीवित छन् कि नै? हँ? घर चाहिँ जस्ता हो त्यस्तै छ के। खै यो कसको घर हो त मलाई पनि थाहा भएन, मान्छे चाहिँ छ कि के छ थाहा छैन, तर घर चाहिँ यस्तो जस्ताको त्यस्तै छ है। यो यस्तो बाटो नभएको ठाउँ हो, अहिले बल्ल बल्ल बाटो आएको हो, त्यही पनि गाडी गुड्दैन। ओहो, धेरै गाह्रो रहेछ नि त। तिमी बस्न सक्छौ एक महिना यस्तो घरमा? मेपर र सक्यौ। हँ? यस्तो हेर त, वरिपरि गाउँ भन्ने केही छैन, 7 कोस टाढा गए पनि गाउँ भेटिन्न, पुरै माथि भिर बाहेक अरू छैन। कहाँ को बस्न सक्छ यस्ता ठाउँमा? हुँ? तर मैले त मान्छु, त्यसलाई त सम्मान गर्छु यार। तिमीलाई सम्मान गरेर त खेर न्यानो हुन्छ कि आँखालाई पनि यस्ता ठाउँ देख्दाखेरि। ओहो, मान्छे त 10 वर्ष पहिला मर्ने मान्छे त यहाँ त 20 वर्षपछि मर्छ यार। हेर त यिनी झर्ना त्यत्तिकै बनाएको छैनन् कि यस्ता ठाउँमा घर यार। झर्ना हेर्दै आँटो र ढेँडो खानुको मजा।